भोट कसलाई? स्वतन्त्रलाई भनौँ है साथी, भोट कसलाई? भोट कसलाई? भोट कसलाई? स्वतन्त्रलाई भनौँ है साथी, भोट कसलाई? भोट कसलाई?
सम्पूर्ण दर्शकवृन्द, यति बेला मेयर साहब खाजा खाएर यो नयाँ बजारको यो गेटमा यति बेला आइसक्नु भएको छ। दर्शक महानुभाव, यति बेला हामी यहाँबाट चाहिँ र्याली उहाँसँगै स्वतन्त्र उम्मेद्वार राजमानसँगै हामी चाहिँ यहाँ ठुलो यो चाहिँ जमात यति बेला कीर्तिपुरको बाघ भैरवतर्फ चाहिँ यति बेला हामी लाग्दैछौँ। दर्शकवृन्द, तपाईँले यहाँ दर्शकवृन्द, यति बेला हामी बाघ भैरवतर्फ चाहिँ लागिरहेका छौँ। र्यालीमा त्यहाँ कोण सभा हुनेछ र मेयर साहबको सम्बोधन त्यहाँ हामीले सुन्नेछौँ। दर्शकवृन्द, हामी कार्यक्रम स्थलतर्फ जाँदैछौँ। यति बेला यहाँ सांस्कृतिक बाजासहित यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ त्यसै गरी कार्यक्रम स्थलतर्फ जाँदै गर्नुहुने राजमान मानव जो स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ उहाँलाई चाहिँ लिएर यहाँका स्थानीयहरूले गइराख्नु भएको तपाईँहरूले देखिराख्नु भएको छ।
दर्शकवृन्द, यति बेला उहाँहरू नारा लगाउँदै कार्यक्रम स्थलतर्फ चाहिँ यति बेला गइराख्नु भएको छ। श्रमदान भन्दै नारा लागिरहेको छ दर्शकवृन्द। दर्शकवृन्द, यति बेला स्वतन्त्र उम्मेद्वार लामो समय सरसेवा अभियानमा 16 वर्षसम्म आफूलाई समर्पित गर्न सक्ने त्यस्तो एउटा त्यागी व्यक्तित्व राजमान मानवलाई चाहिँ हामी सघाउनको लागि धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ आइसक्नु भएको छ र नयाँ बजारको जुन प्रवेश गेटबाट चाहिँ उहाँलाई चाहिँ लिएर यति बेला कार्यक्रम स्थलतर्फ हामी सबै गइरहेका छौँ र त्यहाँ कार्यक्रममा उहाँको महत्त्वपूर्ण भनाइ राख्नुहुनेछ। दर्शकवृन्द, र राजमान मानवको चुनाव चिन्ह रहेको छ केटाकेटी अर्थात् छोराछोरी। त्यसमा कीर्तिपुर बासीले अत्यधिक मत दिएर, अमूल्य मत दिएर जिताउनु हुन पनि म हार्दिक सम्पूर्णमा अपिल गर्न चाहन्छु।
दर्शकबिन, यति बेला हामी फाइनली कार्यक्रम स्थलमा यति बेला हामी आइपुगेका छौँ। दर्शकबिन, यो ऐतिहासिक स्थल हो, यो बाघ भैरव भन्ने स्थानमा यति बेला हामी छौँ।
पदका उम्मेद्वार
कार्यक्रम चाहिँ यहाँ रहेको छ।
केटाकेटी छोराछोरी चिन्हमा मतदान गरी अत्यधिक मतले विजयी गराउँ। स्वतन्त्र उम्मेद्वार राजमान मानव, चुनाव चिन्ह।
यति बेला आइसक्नु भएको छ। ल फाइनली दर्शक महानुभाव, यति बेला हामी आइपुगिसकेका छौँ यो कार्यक्रम स्थलमा।
हेलो हेलो, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, राजमान मानव जिन्दाबाद। भोट केमा? सबैजना प्लिज तपाईहरुको ऊर्जालाई पनि जगाउनुहोस् के प्लिज। तपाईहरु सबैजनाको अत्याधिक भोटका साथ तपाईहरुले जिताउनु भयो भने अवश्य पनि यो कीर्तिपुरको विकास हुनेछ, कीर्तिपुरको समृद्धि हुनेछ। हेर्नुहोस्, पटक पटक हामीले विभिन्न दलका राजनीतिक दल, ती कार्यकर्ता, ती नेताहरूलाई हामीले चुनावमा भोट दिएर जितायौँ, तर समृद्धि विकास केही पनि हुन सकेन। यदि हामीले विकास चाहेका छौँ भने हामीले नजिकको ठाउँबाट हेर्न सक्नुहुन्छ। यही काठमाडौँ महानगरपालिकाको पनि एउटा स्वतन्त्र मेयरले के गर्न सकेका छन्। त्यसै गरी धरानका हाम्रा हर्क साम्पाङज्यूले एउटा स्वतन्त्र रूपमा कुनै पार्टीको एउटा ट्याग नलिएर एक्लो व्यक्तिले समृद्धि विकास गर्न सक्छ भन्ने उदाहरणका व्यक्तिको रूपमा हर्क साम्पाङ हुनुहुन्छ, हो कि होइन? भोट केमा? भोट केमा? भोट केमा? प्लिज सबैजना यदि घरको छतबाट, घरको झ्यालबाट हेर्दै हुनुहुन्छ भने आदरणीय आमा बुवा, दिदी बहिनी, दाजुभाइ सबैजनालाई म विनम्र अनुरोधका साथ हाम्रो यो आमसभामा सहभागिता जनाउनको लागि तपाईहरुलाई सबैलाई आग्रह गर्न चाहन्छु। आज यो देश बनाउनको लागि, यो देश जोगाउनको लागि, यो देशको समृद्धि र विकासको लागि तपाईँ हामी सबै एक ठाउँमा उभिनुपर्छ र उभिने ल्याकत राख्नुपर्छ भन्न चाहन्छु, हो कि होइन? यो देशप्रति माया छ भने आउनुहोस्, एकचोटि पसल बन्द गरौँला, एकचोटि घरको ताला लगाउँला, एकचोटि घरको झ्याल बन्द गरौँला, तर यो आमसभामा आउन सक्छौँ। सकिन्छ कि सकिँदैन? त्यसैले म के भन्न चाहन्छु भने यदि तपाईहरुलाई देशप्रति एक मुठी पनि माया छ भने आउनुहोस्। हामी त सडकमै छौँ, हामी त दशौं वर्षदेखि सडकमै छौँ, जनताकै आवाजमा छौँ, जनताकै पीडाहरू बोलिरहेका छौँ। तर हामी मात्रै बोलेर भएन, अब हामी तपाईँ हामी सबै एकजुट भएर बोल्नुपर्छ, तपाईँ हामी सबै एकजुट भएर लड्नुपर्छ भन्ने उद्देश्यका साथ हामी यहाँ आएका छौँ, कीर्तिपुरमा आएका छौँ। त्यसैले म के भन्न चाहन्छु, कीर्तिपुरका सम्पूर्ण नागरिकहरूलाई, सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म विनम्र अनुरोधका साथ के भन्न चाहन्छु भने राजमान मानवज्यूलाई भोट दिएर बहुमतका साथ जिताउने कि नजिताउने? जिताउने हो नि? हो, खै आवाज आएन, जिताउने हो। तपाईहरुको आवाज नै शक्ति हो भन्न चाहन्छु म। जनताको आवाज र ताली नै शक्ति हो। त्यसैले म के भन्न चाहन्छु, तपाईँको आवाजमा दम्ब आउनु पर्यो क्या। हामी वीर गोर्खालीको सन्तान हौ, हामीमा यस्तो हुटुटी हुनु पर्यो, हाम्रो आवाज त यस्तो हुनु पर्यो कि हामीले यहाँ बोल्यो भने अमेरिकामा थर्किनु पर्यो कि, हामी यहाँ बोल्यो भने चाइना र भारतले सुन्नु पर्यो कि, त्यो तरिकाको हाम्रो आवाज आउनुपर्छ, हो कि होइन? त्यसैले म के भन्न चाहन्छु, सबैजना प्लिज आउनुहोस्। अब हाम्रो केही समयमा
प्रमुख विश्वलाई एकजना मात्र यसरी चिनाएको छ जसले नेपाल देश भनेर चिनाउने सामर्थ्य राखेको छ। उहाँ हुनुहुन्छ हर्क साम्पाङ, नगर प्रमुख, धरान नगरपालिका। प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राजमान महर्जन, जसलाई सरसफाइको अभियान मात्र होइन, संसारलाई सुधार गर्छु र संसारलाई सफा गर्छु भन्ने चाहिँ उहाँ अहिले स्वतन्त्र उम्मेदवार बन्नुभएको छ। कीर्तिपुर नगरपालिका प्रमुखको रूपमा उहाँलाई पनि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।